दर्शकवृन्द, म यतिखेर चाहिँ विराटनगरको एयरपोर्टमा छु। कबिता तामाङलाई हामीले गङ्गालाल अस्पतालमा पुर्याइरहेका छौँ। आज उहाँको अपरेसन को सुनाइ छ, अपरेसन हुँदैछ भन्ने खबर प्राप्त भएपछि मेरो केही सहकर्मी मित्रहरू चाहिँ यतिखेर काठमाडौँको गङ्गालाल अस्पतालमा हुनुहुन्छ भने म पनि यहाँबाट जाँदैछु कबिताको विषयमा बुझ्नको लागि। अपरेसन जस्तो कुरा कम्तीमा उहाँको परिवारहरूलाई हौसला हुन्छ, उहाँलाई केही न केही राहत हुन्छ भनेर हामी सान्त्वनाको लागि उहाँको सम्पूर्ण परिवारलाई भेट्नको लागि म त्यहाँ जाँदैछु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। हामी कबिताको बारेमा अपडेट गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँले देख्दै हुनुहुन्छ होला, मैले लक्ष्मी परिवार दुईटा बच्चाहरूको बिजोग भएको तपाईँले दृश्य हेर्नुभयो होला। त्यो सँगसँगै मिना तामाङ अहिले बिरामीबाट चाहिँ रिकभर भएर ठिक भएको छ, तपाईँले यो जानकारी गराए। र अनु परिवार हामीले घर बनाइदियौँ, मिनाको पनि बनाइदियौँ, उहाँहरूको पनि एकदम राम्रोसँग अहिले समयहरू चलिरहेको छ, बितिरहेको छ। तपाईँले यो अपडेटहरू तपाईँलाई हामी दिइरहेको छौँ। हजुरहरूले तिनजुरे मिडिया टिमले धेरैभन्दा धेरै माया गर्नुभएको छ, हामीले धेरैभन्दा धेरै खुसी लागेको छ। गाइसहरू, म गङ्गालाल अस्पतालमा जाँदैछु। कबिताको चाहिँ के हुँदैछ भनेर यहाँ सेवा सँगसँगै मेवा पनि भन्छन्। हामी त्यहाँ जान्छौँ। अपरेसन सुरु भएको छैन, के छ, हामी त्यहाँ पनि कुराकानी गर्नेछौँ। नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। यतिखेर तिनजुरे टिम हामी काठमाडौँमा फेरि जुटिरहेका छौँ। काठमाडौँमा फेरि एकै ठाउँ भइरहेका छौँ। विभिन्न केसहरू सामाजिक सञ्जालमा तपाईँहरूले देखिराख्नु भएको छ। कबिता तामाङको मुटुको समस्या थियो, के भएछ त? हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ। म लगातार श्याम सरसँग कबिता बहिनी हुनुहुन्छ। सर नमस्कार। श्याम सर, कबिता तामाङको लगातार तपाईँ त यहीँ हुनुहुन्छ, कति दिन भयो गङ्गालाल अस्पतालमा रहनु भएको?
नमस्कार। हजुर सर, हामी कति गते, 8 गते हिँडे होइन, 9 गते, 9 गते आएको हो सर।
9 गते।
आज 20 गते भनेपछि कति दिन भयो?
ओहो है, 20 भनेपछि त धेरै नै हो, 11 दिन भयो।
20 9 11 दिन भयो।
11 दिन भयो।
हजुर हजुर।
11 दिनमा कबिता तामाङको ताजा अपडेट दर्शकवृन्दहरूको लागि के छ?
आज चाहिँ ताजा अपडेट चाहिँ हामीले दिइ नै रहेको छौँ, तर आजको ताजा अपडेट चाहिँ आज कबिताको अपरेसन हुँदैछ।
आज कबिता अपरेसन हुँदैछ, योभन्दा अगाडि चाहिँ अपरेसनको प्रोसेसिङमा
हजुर, योभन्दा अगाडि चाहिँ प्रोसेसिङमा थियो। जस्तै हामीले 13 गते चाहिँ उसलाई बेड भर्ना गरे हो।
ए
13 गतेबाट आज 20 गतेसम्ममा चाहिँ एक हप्तामा चाहिँ प्रोसेसिङमा को एक हप्तामा चाहिँ आज 12 बजे भन्नुभएको थियो अपरेसनको म्याच चाहिँ। तर अब कबिताभन्दा अगाडिको व्यक्ति अपरेसन
सकिन्छ सकिन्न?
छोड्न पाइँदैन है, फाल्न
हुने व्यक्तिको चाहिँ टाइम लागेर होला
भरे 12 बजेसम्म पनि खान्छु भन न।
पाइँदैन।
4:30मा छिराएको थियो है।
ए 4:30।
12 बजेसम्म
जस्तै 4:30मा चाहिँ कबितालाई अहिले छिराएर भित्र कम्तीमा पनि 5 घन्टा चाहिँ
आज लास्ट हो, भोलिदेखि त खानु पाउँदैन अब कतिसम्म।
फेरि खायो भने फेरि ल्याइदिन्छु ल।
बाहिर वेटिङ गर्नु भनेर अहिले चाहिँ हामी वेटिङ रुममा छौँ।
ल,
अहिले खाएर बिर्स्याउने होला।
अरू केही खानु भए पनि ल्याइदिन्छु नि अहिले भन्नु फेरि ल।
यो बाहेक अरू होला नि त, चाउमिन साउमिन।
बिस्तारी खाऊ, बिस्तारी। पानी पनि राखिदेऊ, पानी।
चाउमिन चाउमिन
अरू के के खाने भनिहाले।
चाउमिन खाने?
चाउमिन चाउमिन खानु हुँदैन।
चाउमिन नखाने?
आज नुहाएर त कति राम्रो देखिरहेछ त हौ।
आज त
अगाडि गएर नगयो अनि फेरि आएर फेरि नभने भन्दै
ए कबिता त आज राम्री भएको छ नि त।
मैले दुईचोटि नभने झन्डै
दुईचोटि नुहाएको?
झन्
ए ओके ओके, ल भरे ठिक। खाऊ खाऊ खाऊ, सरसरी खाऊ न। त्यो आयो
केही छैन हौ बनाएको
मिठो। यो दुई प्लेटै खाइसकिन्छ? सकिन्छ सकिन्न भन न।
हेर्दै जाउँ।
छोड्न पाइँदैन है, फाल्न पाइँदैन।
भरे 12 बजेसम्म पनि खान्छु भन न। 12 बजेसम्म खाना पाइन्छ अरे नि त।
भोलि बिहानको 12 बजी।
आज लास्ट हो, भोलिदेखि त खानु पाउँदैन अब कतिसम्म।
फेरि खायो भने फेरि ल्याइदिन्छु ल। हस् ल,
अहिले खाएर बिर्स्याउने होला।
अरू केही खाने भए पनि ल्याइदिन्छु नि अहिले भन्नु फेरि ल।
यो बाहेक अरू होला नि त, चाउमिन साउमिन।
बिस्तारै खाऊ बिस्तारै। पानी पनि राखिदेऊ पानी।
चाउमिन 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 खानु हुँदैन।
चाउमिन खाने? चाउमिन नखाने? ल
आज नुहाएर त कति राम्रो देखिरहेछ त हौ।
आज त
अगाडि गएर नुहाएको अनि फेरि आएर फेरि नभने।
कबिता त आज राम्रै भएको छ नि त।
मैले दुईचोटि नभन्यो झन्डै।
दुईचोटि नुहाएको?
झन् न।
ए ओके ओके ल।
चाँडा कोठामा 3 र 4 नम्बर छिर्ने ढोका बन्द रहेछ। त्यो ढोका चाहिँ 3 र 4 नम्बरको ढोका चाहिँ ड्यामेज भएको, बन्द भइदियो।
ओहो, बन्द भइदियो।
त्यो रक्त संसार त्यो रगत चाहिँ सर्कुलर भयो भने जस्तै मुटुले चाहिँ फोहोर रगतलाई पनि ऊ बनाएर चाहिँ शुद्ध सफा बनाएर फिल्टर गरेर अनि फोक्सोको माध्यमबाट फेरि त्यहीँ आएर सञ्चालन हुने, अनि त्यो चाहिँ ड्यामेज भएको छ भन्नुभयो।
सर्कुलर फिल्टर गर्छ।
अनि त्यसपछिबाट के अरे डक्टरले के भन्नुभयो भने त्यसलाई चाहिँ हामी अपरेसन अब गर्दाखेरि चाहिँ मेसिनद्वारा त्यो श्वास प्रश्वास त्यसलाई त्यो मुटुलाई रोकेर त्यो मुटुको काम चाहिँ एउटा मेसिनबाट चाहिँ श्वास प्रश्वासको काम गरेर
रोकालाई। ओहो,
चिरेरै यो चाहिँ निकालेर अनि अपरेसन गर्ने हो भनेर हिजो हामीलाई भन्नुभएको थियो डाक्टर साहबले।
डाक्टर साहबले।
अनि कबिताको सानीमा मिना, म र दिपिका हामी सँगै बसेर डाक्टरसँग कुरा गऱ्यौँ। अनि कुरा गर्दाखेरि चाहिँ अनि उहाँले सबै भन्नुभयो यसो यसो गरी हामी अपरेसन यसरी गर्छौँ। अनि त्यसमा चाहिँ 100मा 3 देखि 5% चाहिँ मृत्यु हुने पनि सम्भावना हुन्छ भनेर भन्नुभयो। त्यो चाहिँ किनभने अब कसैले चाहिँ अब
श्वास प्रश्वासमा
त्यो थाम्न सकेन, जुन के अरे उसको शरीरले हरेक कुरा थाम्न सकेन भने चाहिँ त्यस्तो हुने सम्भावना हुन्छ।
तर हामीसँग त्यो छैन, हाम्रो बिरामीसँग त्यो छैन।
त्यो छैन, हाम्रो त्यो छैन, नर्मली नै हो। तर डाक्टरहरूले के भने बाई the mistake उहाँहरूले सबै कुरा राम्रै गर्ने हो, सबै कुरा गर्ने हो, बाई मिस्टेक अब के अरे जुन अपरेसन हुँदै जाँदाखेरि त्यो अपरेसन हुने व्यक्तिले हरेक कुराले त्यो अब हार्ट एट्याकदेखि लिएर हरेक कुराले त्यो थाम्न सकेन भने चाहिँ 100मा 3% देखि 5%मा चाहिँ त्यो समस्या हुन्छ। 95% चाहिँ सबै हुनै हुन्छ भन्ने कुराहरू, सक्सेस हुन्छ भन्ने कुरा गर्नुभयो।
ए सक्सेस। ए अनि कबिता तामाङको बाबाको सम्पर्कमा आउनु भएको छ र
आउनु भएको छैन। हामीले अहिलेसम्म यत्रो यही हस्पिटल काठमाडौँको, हजुर काठमाडौँको गङ्गालाल यही हस्पिटलमा योभन्दा 6 वर्ष अगाडि कबिता बिरामी हुँदाखेरि 6-7 लाख रुपियाँ पैसा उपचार गर्न लाग्छ भनेपछि उहाँ चाहिँ यहाँबाट भाग्नुभएको अरे, यहाँबाट बसपार जान्छु भनेर आउनुभएको, अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन।
यही हस्पिटलमा 6 वर्ष अगाडि। 6 वर्ष अगाडि यही गङ्गालालबाट।
हजुर यही हस्पिटलबाट।
अनि कबिताको आमा चाहिँ पनि रोगी,
कबिताको आमा पनि उसको चाहिँ 4-5 थरीको रोग रहेछ।
चारवटा रोग
एउटा चाहिँ विशेष त चिलाउने, यो चिलाउँदा चिलाउँदा यस्तो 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 सबै चाहिँ कन्याएर त्यो नङ्ग्राको डामहरू डामै डाम क्या बाफ्रे त्यस्तो छ।
कन्याउने, पाप्रा पाप्रा बस्ने,
अनि अस्ति मैले त्यो एउटा शिविर आउनु भएको थियो नेपालटारमा, त्यहाँ बोलाएर चाहिँ छाला विशेषज्ञ हाम्रो यो उसको लालगढको डाक्टरहरू जानुभएको थियो। अनि मैले दबाई पनि किनिदिएर उसले चाहिँ अहिले इलाज गरिरहेछ, अलिक ठिक हुँदैछ अरे।
त्यो अलिक ठिक भयो।
अब त्यो दबाईले 20 दिनको दबाई त सकिन पो आँट्यो कि, त्यो सोधेर फेरि किनिदिनु पनि पर्नेछ।
ए ए
अनि उसको चाहिँ पाइल्स अनि के अरे ऊ
पथरिया
पथरिया, पित्तको पथरिया अनि जिब्रो सुन्निनेदेखि लगायत उसको आमा पनि बिरामी छ।
पित्तथलीमा बिरामी छ।
अनि यो
अनि उसको खास चाहिँ उसको घर चाहिँ कता हो कबिताको थाहा छ?
कबिताको घर चाहिँ अहिलेसम्म अब मजाले उहाँहरूलाई सोद्धाखेरि अब घरै छैन भन्ने खालको के भन्नुहुन्छ।
कहाँ कहाँ भन्ने
अनि घरै छैन हुँदाखेरि अनि कसरी चाहिँ कहाँ चाहिँ हो भन्दाखेरि वास्तविक कुरा सबै बुझ्दै जाँदाखेरि मैले डिटेली बुझ्दै जाँदाखेरि कबिताको बुवा चाहिँ जुन हुनुहुन्छ उहाँ चाहिँ झापातिर कता बस्नुहुँदो रहेछ पहिला। अब होला कुनै जग्गा जमिन थियो होला, जग्गा जमिन बेच्दै बेच्दै के गर्नुभयो कि उसको काका बडाबाउ सानीमा पनि के अरे छ्यामाहरू पनि छ अरे छन् चाहिँ। अनि त्यो हुँदै गएपछि उहाँले अब उतापट्टि पनि एउटा बुढी रहेछ पहिला जेठी, एउटा छोरी पनि छ अरे भन्ने सुन्नमा आयो। अनि जेठी चाहिँ छोडिसकेको अरे। त्यो हुँदै जाँदा अब काम गर्ने मान्छे अब काम गर्दै जाँदाखेरि कबिताको आमासँग अर्कै मान्छेले चाहिँ अब यो मान्छे अब यस्तै यस्तै हो, अब बिहे गराइदिनुपर्छ भनेर त्यसरी सानैमा बिहे गराइदिएर रहेछ क्या।
ए त्यतिकै
अब उता बिहे गरेकै छैन या के भनेर ललाइ फकाइ बिहे भयो। भएपछि कबिता पनि जन्मियो, कबिताको बहिनी पनि जन्मियो। उनीहरू अब ठाउँ ठाउँ परिवर्तन हुँदै कहिले काठमाडौँ बसे, कहिले कमाउँदै जाँदा इन्डिया बसे। कबिताको जन्म पनि इन्डियामा भएर छ फेरि।
जताततै। ए जन्मदाता चाहिँ कहाँको छ?
अहिले पो भर्खर बुझ्दै बुझ्दै आउँदाखेरि जन्मदर्ता चाहिँ झापाको रहेछ फेरि। अनि फेरि इन्डियाबाट आएर झापा बस्नु भएछ होइन।
ए
अनि कहिले उदयपुर, कहिले झापा, कहिले इन्डिया, कहिले काठमाडौँ, यसरी बस्दै कमाउँदै खाँदै गर्दै गरेपछि जब कबितालाई ठुलो बिराम लागिसकेपछि अब यहाँ नजिक हस्पिटलले जुन ठुलो खर्च एमाउन्टमा भनेपछि कबिताको बुवा त्यहाँबाट भाग्नु भएछ, गायब हुनुभएछ।
है लथालिङ्गै रहेछ। गायब भयो अहिलेसम्म 6 वर्ष।
सम्पर्कमा 6 वर्ष हुनुहुन्न।
एनिवे, जस्तो कबिता अहिले हामी जुन अपरेसनमा छिरायौँ, अब कति घन्टा पछाडि हामी भेट्न पाउँछौँ?
हजुर हजुर। अब डक्टरले अघि भनेअनुसार चाहिँ 5 घन्टा, नर्मली 5 घन्टा भन्नुभएको छ। तर हिजोको डक्टरसँगको कुरामा चाहिँ के भएको थियो भने अपरेसनभित्र छिराइसकेपछि अपरेसन गर्दाखेरि हरेक कुरा यो भित्रको यो फोहोरहरू जाने पाइप राखिन्छ अरे, अनि हरेक के के गरिन्छ अरे। त्यो गर्दाखेरि पूर्ण तपाईँको अपरेसन सिलाइसकेपछि पनि फेरि त्यस्तो त्यो मुटुको धड्कन पछि चलाइन्छ। अपरेसन गरिसकेपछि त्यो सक्सेस भएन भने फेरि पनि निकाल्नु पनि पर्ने हुन्छ अरे, फेरि चिर्नु पर्ने, त्यसलाई टाँचा निकालेर चिर्नु पनि पर्ने हुन्छ अरे।
पछाडि
त्यो गर्दा समय प्लस पनि हुनसक्छ। यदि सबै कुरा ठिक भयो भने हामीलाई 5 घन्टापछि चाहिँ वेटिङ गर्नु भन्नुभएको छ।
आज नुहाएर त कति राम्रो देखिरहेछ त हौ।
हजुर, भेट्न त पाइँदैन, उसको अपरेसन चाहिँ 5 घन्टामा चाहिँ सधैँ भेट्न त पाइँदैन।
5 घन्टामा त भेट्न पाइँदैन होला। ए 5 घन्टामा सकिन्छ। अनि यता आएपछि उसले चाहिँ कहाँ लगिन्छ, कहाँ राखिन्छ, कति दिन?
उसलाई आइसियुमा राखिन्छ। आइसियुमा चाहिँ तपाईँको 48देखि नर्मल 48देखि 72 घन्टा
3 दिनदेखि 5 दिन राख्नु पर्यो।
5 दिनसम्म। उसको सुधार आइगयो भने 48 घन्टामै चाहिँ वार्डमा सार्यो।
सार्यो, बोल्न पायो,
अलिक सुधार आएन अब वार्डमा गएपछि त बोल्न ओर्न पाइन्छ। आइसियुमा पनि अब आजको दिन चाहिँ होइन, भोलि पर्सिबाट चाहिँ आफन्तहरू उसको सुधार भयो भने अब टाइम बाई टाइम भेट्न दिनुहुन्छ।
भेट्न पायो, देख्न पायो। अहिले चाहिँ त्यो जानकारी भएको छ हजुरलाई।
हजुर हजुर
भनेपछि हामी कबिताको बारेमा 5 घन्टा पछाडि चाहिँ के छ भनेर एकचोटि दर्शकवृन्दलाई भरे हामी फेरि अपडेट दिनेछौँ।
हजुर हजुर, अपडेट दिनेछौँ,
हुन्छ आदरणीय दर्शकवृन्द, हाम्रो यो भलाकुसारी कबिता तामाङको भलाकुसारी तपाईँलाई के कस्तो लाग्यो, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो यो ठाउँबाट भनेर कमेन्टमा लेखी पठाउनु होला र तपाईँको अमूल्य जिज्ञासा लेखेर पठाउनु होला। त्यो जिज्ञासाको कौतूहलतालाई हामी समेट्ने प्रयास गर्दै अहिले श्याम सर र म बिदा हुन चाहन्छौँ।
बिदा हुन्छौँ। हस्, नमस्ते।